मा विभिन्न खालका आन्दोलन विद्रोहहरूको ठूलो योगदान रहँदै आएको छ। हामीले ती विद्रोह र आन्दोलनहरूलाई अत्यन्त भावुक भएर स्मरण गर्ने गर्दछौँ, हार्दिकताका साथ आत्मसात गर्ने गर्दछौँ। यी देशमा परिवर्तनका लागि भएका असंख्य आन्दोलन र विद्रोहका महान शहीदहरूप्रति हामी 1 मिनट मौन धारण गर्नेछौँ। उहाँको शहादतप्रतिको हाम्रो यो सच्चा श्रद्धाञ्जली हुनेछ। म फेरि पनि यहाँहरूलाई 1 मिनट ती महान शहीदहरूलाई प्रति श्रद्धाञ्जली भेट गरिदिनु हुन, मौन धारण गरिदिनु हुनका लागि हार्दिक आग्रह गर्न चाहन्छु। समय सुरु। धन्यवाद। अत्यन्त महत्त्वपूर्ण भूमिका छ मधेसी आयोगको। वास्तवमा यो सम्मान, यो अभिवादन हाम्रो अपेक्षा पनि हो। यसै गरी म आग्रह गर्न चाहन्छु थारू आयोगका माननीय अध्यक्षज्यूलाई सम्मान ग्रहण गरिदिनु हुनका लागि। विष्णु प्रसाद चौधरीजी, माननीय विष्णु प्रसाद चौधरीजी, थारू आयोगका अध्यक्षज्यू। यसै गरी केही बेरपछि हामीसँग जोडिनुहुनेछ मुस्लिम आयोगका अध्यक्ष माननीय समिमजी। म आग्रह गर्न चाहन्छु सम्मानकै क्रममा रेडियो नेपालका कार्यकारी निर्देशक सुरेश कार्कीज्यूलाई। माननीय समीम भन्सालीज्यू आइसक्नु भएको छ। अभिनन्दन गर्ने कार्यक्रम, सम्मान गर्ने कार्यक्रम तय गरेका छौँ।
कै बजे चल्ने यहाँ?
म सबैभन्दा पहिले आग्रह गर्न चाहन्छु, खास गरी जब हामी भाषाको सहजताको कुरा गर्छौँ, सरलताको कुरा गर्छौँ, मिठासको कुरा गर्छौँ भने अहिलेसम्मको हाम्रो प्रयास त्यति मजबुत भएन, त्यति बलियो भएन, यसले सार्थक स्वरूप ग्रहण गर्न सकेन, यसले एउटा परिणति ल्याउन सकेन। अब सडक तताउनुपर्छ भन्दै जति बेला मधेसका अत्यन्त अनुभवी, सुझबुझ र परिपक्व भएका राजनीतिकर्मीहरू, सामाजिक क्षेत्रका अभियन्ताहरू र तन्नेरीहरू सडकमा आए र सडकमा आइरहँदा एउटा अनौठो अलिक फरक अनुभव के भयो भने हामीहरूसँग हाम्रो लडाइँमा महिलाहरूको सङ्ख्यात्मक उपस्थिति अत्यन्त न्यून छ, जसले गर्दा पनि कुनै न कुनै रूपमा हाम्रो मनोबल प्रभावित भइरहेको छ। र यसरी हामीले चिन्ता गरिरहँदा, हाम्रो मनमुटु बिरोलिरहँदा थुप्रा महिला व्यक्तित्वहरू सडकमा आउनुभयो र हामीसँग लड्नुभयो। हामीसँग लड्नु भन्नाले मधेसका ती तमाम योद्धाहरूसँग लड्नुभयो, सहकार्य गर्नुभयो र उहाँहरू मधेसका योद्धामै दरिनुभयो। तीमध्येका एकजना व्यक्तित्व हुनुहुन्छ रेखा यादवजी। म आग्रह गर्न चाहन्छु रेखा यादवजीलाई, कृपया सम्मान ग्रहण गरिदिनु होला। र म फेरि पनि आग्रह गर्न चाहन्छु, थोरै यो आग्रह गरिरहँदा दुःख दिने काम हो, माननीय हृदयेश त्रिपाठीज्यूलाई, मधेस आन्दोलनका अत्यन्त शीर्ष नेता हुनुहुन्छ, सम्मान प्रदान गरिदिनु हुनका लागि। र म आग्रह गर्न चाहन्छु सम्मान लिनका लागि रेखा यादवजीलाई, संघीय समाजवादी फोरम नेपालका राजनीतिक समिति सदस्य हुनुहुन्छ रेखा यादवजी। साथीहरूले स्ट्यान्ड बाई बस्नुहोला। थोरै मधेस आन्दोलनका दुई पिँढीका दुईजना व्यक्तित्वहरूबीच थोरै भलाकुसारी पनि होस्। कृपया स्ट्यान्ड गर्नु। धन्यवाद रेखा यादवजी। म माननीय त्रिपाठीज्यूलाई थोरै
पुरस्कार मिलना चाहिए, वही देने वाला।
बडो विनम्रतापूर्वक क्षमा माग्न चाहन्छु। धन्यवाद रेखाजी। म थोरै माननीय हृदयेश त्रिपाठीज्यूलाई अझ थोरै बेर राख्छु। धन्यवाद यहाँलाई। अनि एकदमै यो वास्तवमा यो एउटा कहिलेकाहीँ झुकिरहँदा विजयजी थोरै कार्यक्रमको स्वरूप बनाउनु होला। यो आशीर्वादको परम्परा मधेसको विशेषता हो। र मलाई के लाग्छ भने थोरै झुकिरहँदा यो हाँस परिहास पनि भयो। हाँस परिहास कतै न कतै मलाई के लाग्छ भन्दा हाम्रो संस्कृतिको एउटा अभिन्न अङ्ग पनि हो। थोरै यसरी उन्मुक्त हाँसो हामीले हाँस्ने अवसर पायौँ र यो हाँसो पनि हाम्रो गौरव हो, हाम्रो सम्पत्ति हो, संरक्षण गरौँ। म फेरि पनि म माननीय हृदयेश त्रिपाठीज्यूलाई मञ्चमै रहिरहन आग्रह गर्दछु र म आग्रह गर्न चाहन्छु मधेस आन्दोलनका अग्रज नेता, शीर्ष नेता माननीय हृदयेश त्रिपाठीज्यू। धन्यवाद अमिताजी, धन्यवाद माननीय हृदयेश त्रिपाठीज्यू। राजनीतिक व्यक्तित्व हामी माझ हुनुहुन्छ, बडो सहृदय हुनुहुन्छ, सरल हुनुहुन्छ र जनतामाझ उत्तिकै लोकप्रिय पनि हुनुहुन्छ। झन्डै डेढ दशकको एउटा किसिमको राजनीतिक, म यसलाई राजनीतिक रूपमा भनौँ, ओझेलमा पर्ने काम पनि नभनौँ, तर कतै न कतै राजनीतिक सङ्घर्षको उत्कर्षलाई पार गर्नुभएका मधेसलाई अझ सशक्त बनाउनुपर्छ, स्वव्यक्तित्व बनाउनुपर्छ र मधेस आन्दोलनको मूलधारसँग जोड्नुपर्छ भन्ने हाम्रो मान्यता रहँदै आएको छ र यो मान्यतालाई हामी अगाडि बढाउँदै आएका छौँ। म सम्मान ग्रहण गरिदिनु हुन यो आन्दोलनका एकजना पात्र हुनुहुन्छ उन्नति चौधरीजी, उहाँलाई आग्रह गर्न चाहन्छु। उन्नति चौधरीजी। उन्नतिजी आइरहनु भएको छ।
So next award, the winner for next award is musician Mr. Kamal Mandal.
Mr. Kamal Mandal. Likewise, we'd like to invite here on the stage Mr. Sanjeev Narayan Yadav, a social worker and also a very creative engineer, Engineer Sanjeev Narayan Yadav. मन्त्रिपरिषद के पूर्व अध्यक्ष खिलराज रेग्मी सरके स्टेजमा आइदेबक लेल अनुरोध गर्न चाहैछि।
नेपालका पूर्व प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यू। कहिलेकाहीँ उहाँको ऊर्जालाई, उहाँको अहिलेको तन्नेरीपनलाई, राजनीतिक, सामाजिक, सांस्कृतिक तन्नेरीपनलाई चोर्दिन्छु जस्तो लाग्छ। र चोर्ने जुन यो अनुभूति छ, यो अनुभूतिले बडो ठुलो गौरव बोध गराउँछ मलाई। म अत्यन्त औपचारिक रूपमा प्रस्तुत हुन्छु होला, जब सम्माननीय पुष्पकमल दाहाल प्रचण्डज्यू हामी माझ आउनुहुन्छ भने सोचेको थिएँ केही क्षण अगाडि, तर वास्तवमा धेरै औपचारिक रहन सकिनँ, किनभने उहाँको विचार, उहाँको दृष्टिकोण, उहाँका बुझाइहरूलाई जति बेला म आत्मसात गर्छु, त्यति बेला म भित्रको ऊर्जा, म भित्रको शक्ति, म भित्रको क्षमताले एउटा छुट्टै स्वरूप र आकार ग्रहण गर्छ। यति बेला म भनेको मधेसी पत्रकार समाज, म भनेको हाम्रा मधेसका पत्रकार साथीहरू। धेरै पटक उहाँका कुराहरूबाट हामी प्रभावित भएका छौँ, प्रेरित भएका छौँ, केही गरौँ जस्तो लागेको छ। र कहिलेकाहीँ थोरै गुनासो चाहन्छौँ, अभ्यास गर्न चाहन्छौँ, तर तपाईँहरू अलिक जोडले बोलिदिनुहोस् कि समस्याहरू कहाँ कहाँ छन्, मधेसमा के के समस्या छन्, मधेसका सीमान्तकृत जनताहरूका समस्या के के छन्। तपाईँहरू बोलिदिनु भयो भने हामी ती समुदायको जो पिछडिएको छ, उपेक्षित छ, तिरस्कृत छ, बहिष्कृत छन्, उनीहरूको आवाजलाई हामी पनि बुलन्द पार्न सक्छौँ। र वास्तवमा नेपालका यिनै पिछडिएका, बहिष्करणमा परेका जात, समुदाय, भाषा भाषी क्षेत्रका जनताहरूको आवाजलाई बुलन्द पार्ने क्रममा लामो समय भूमिगत, अर्धभूमिगत बस्दै आज खुला राजनीतिमा आफ्नो ठुलो ओज बनाउनुभएका पूर्व प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहाल प्रचण्डज्यूलाई आजको यस कार्यक्रममा स्वागत गर्ने अवसर पाएका छौँ। कार्यक्रममा हामीले धेरै औपचारिकता सुरुमा पनि ऊर्जावान, बडो साहसी र बडो प्रतिभाशाली व्यक्तित्व पाएका छौँ। कलि पुष्पकमल दाहाल प्रचण्डज्यूलाई कृपया यो अवार्ड प्रदान गरिदिनु हुनका लागि उहाँलाई मञ्चमा आग्रह गर्न चाहन्छु। धन्यवाद। म सम्माननीय पूर्व प्रधानमन्त्री, धन्यवाद अजित भाइ। यो वास्तवमा हामीलाई गौरवको क्षण पनि हो, मधेसको छोरोलाई हामी यति बेला सम्मान गर्ने अवसर जुराइरहेका छौँ र त्यो पनि नेपालका अत्यन्त प्रभावशाली व्यक्तित्व पूर्व प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहाल प्रचण्डज्यूबाट। र म थोरै बेर सम्माननीयज्यूलाई रोक्न चाहेको छु कार्यक्रमलाई अगाडि बढाउने क्रममा। सहज तुल्याइदिनु भयो, सहज हुनुहुन्छ, सरल हुनुहुन्छ। अब यहाँ केही व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई अभिनन्दन गर्ने कार्यक्रम छ। म देवेन्द्र झाजी, उहाँ नेपालकै कर्मचारीहरूमध्ये खास गरी मधेसबाट काठमाडौँमा आउनुभएकाहरूमा उत्कृष्ट छोडिनु भएको छ। उहाँलाई यो अभिनन्दन पत्र ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्न चाहन्छु। देवेन्द्र यादव। देवेन्द्रजी आउनु। अनिल झाजी, अनिल झाजी। यसै गरी रामेश्वर राय यादवजी, माननीय सांसद रामेश्वर राय यादवजी हाम्रो मधेसी पत्रकार समाजसँग निकै जोडिनु भएको छ, भावनात्मक रूपमा पनि जोडिनु भएको छ। कृपया दाइ, तपाईँ आइदिनुहोस्। हामीसँग दुईजना रामेश्वर राय यादवजी हुनुहुन्छ, त्यही भएर नआत्तिनुहोस्, आइदिनु होला।
म माननीय सांसद रामेश्वर राय यादवज्यूलाई आग्रह गर्न चाहन्छु। हामीसँग दुईजना, रामेश्वर राय यादवजी कहिलेकाहीँ यो नाउँले बडो अलमलमा पार्दो रहेछ, दुविधामा पार्दो रहेछ। जुन किसिमले मधेसी पत्रकार समाजका हामी साथीहरूलाई उहाँले जसरी प्रोत्साहित गर्दै आउनुभएको छ, यो अत्यन्त हामीले डाक्टर रङ्गिनाजी, अनिल झाजी, धन्यवाद सम्माननीयजी, फेरि पनि एकपल्ट यहाँलाई। एकजना व्यक्तित्व एउटा वास्तवमा कहिलेकाहीँ यो कार्यक्रम यसरी लामो गइरहँदा, 100 जना व्यक्तित्वहरूलाई निम्त्याइरहँदा र केही अन्य महत्त्वपूर्ण प्रभावशाली व्यक्तित्वहरूलाई थप सम्मान गरिरहँदा कहिलेकाहीँ हामी बिर्सँदा रहेछौँ। म भन्छु, नेपालको न्यायिक इतिहासमा एकजना बडो आदरणीय व्यक्तित्व हुनुहुन्छ, गौरवशाली व्यक्तित्व हुनुहुन्छ, हाम्रा लागि प्रेरणाका स्रोत हुनुहुन्छ। सर्वोच्च अदालतका पूर्व वरिष्ठ न्यायाधीश माननीय गिरीशचन्द्र लालज्यूलाई अभिनन्दन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र म मन्त्री परिषदका पूर्व अध्यक्ष सम्माननीय खिलराज रेग्मीज्यूलाई मञ्चमा आइदिनु हुन हार्दिक आग्रह गर्न चाहन्छु। कृपया, कृपया मञ्चमा हामीलाई जोइन गरिदिनु होला। म सम्माननीय यो बडो गौरवमय उपस्थितिका बीच, यो गौरवमय उपस्थितिका बीच हामीसँग नेपालका दुईजना पूर्व कार्यकारी प्रमुखहरू हुनुहुन्छ। धन्यवाद माननीय गिरीशचन्द्र लालजी। अब म आदरणीय मञ्चमा उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु र स्वभाववश म आजको यस कार्यक्रमका प्रमुख केन्द्रबिन्दु पूर्व प्रधानमन्त्री नेकपाका अध्यक्ष सम्माननीय पुष्पकमल दाहाल प्रचण्डज्यूलाई अझ एकछिन थोरै बेर मञ्चमै रोकिराख्छु।
आयोजक साथीहरू, यो कार्यक्रममा उपस्थित मन्त्री परिषदका सम्माननीय पूर्व अध्यक्षज्यू, मान्य सदस्यहरू छौँ र सबैमा एउटा नयाँ जागरण पैदा भएको छ। मेरो लागि अझ विशेष रूपले मधेसी जनताको जागरण, त्यहाँको आन्दोलन आफ्नो अधिकारको निम्ति, आफ्नो आत्मसम्मानको निम्ति जो बढेर आएको छ, मेरो लागि सबभन्दा बढी गर्व र खुसीको कुरा रहँदै आएको छ। मैले जहिले पनि, जहिले पनि मधेस, पहाड र हिमालको भूमिकालाई एकताबद्ध ढङ्गले, एकताबद्ध रूपमा, राष्ट्रिय एकताको आधारको रूपमा मान्दै आएँ। एउटा वा अर्को समुदायलाई उपेक्षा गरियो, कहीँ कतै विभेद गरियो र त्यहाँ अधिकारको समानता रहेन, आत्मसम्मानको भावना सबैमा जागृत भएन भने राष्ट्र कमजोर हुन्छ भन्ने मान्यताको साथ राष्ट्रिय एकतालाई सुदृढ गर्ने उद्देश्यले नै यो जागरण अभियानको नेतृत्व गर्ने मैले जमर्को गरेँ। पछिल्लो चरणमा खास गरी संविधान निर्माणको क्रममा विभिन्न विचार र मतभेदका बावजुद सबैलाई समेट्ने र सबैका भावनाहरू, सबैका उचित मागहरूलाई सम्बोधन गर्ने कोसिस गर्दा गर्दै पनि कता कता मधेसका सबै मागहरू, सबै आवश्यकताहरू र भावनाहरू समेटिएन कि भन्ने प्रश्न रहि नै राख्यो र मैले दोस्रोचोटि नेपालको नेतृत्व गर्ने अवसर पाउँदा मेरो सबैभन्दा बढी ध्यान, सबैभन्दा बढी मेहनत मधेसको जनता र मधेसका राजनीतिक दलहरू, त्यहाँका बुद्धिजीवी, त्यहाँका पत्रकार।
Song